आमामामा, के हो गाइस, भातको डल्लो जस्तो। सो हेर्नु है, यस्तो छ अनि गाह्रो भइहाल्छ नि यहाँ। उइ, सो यस्तो छ यो, हात धन्नै भाँच्यो। Hey, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ एकदमै मौसम चाहिँ धुन्धला धुन्धला भइरहेको छ। आम्मा, अम्बा त लोत पाकेको छ त नि यहाँ त, सब खल्लो अम्बा होला है। बुवा, खल्लो छ कि गुलियो अम्बा?
हजुर, यो त्यति राम्रो छैन सर।
अम्बा त पाक्नु त पाकेको छ, यता पुरै च्याप्पट च्याप्पटमा पाकिरहेको रहेछ यस्तरी, तर त्यस्तो साह्रो मिठो चाहिँ रहन्छ। ठ्याट कुहिएको पो रहेछ।
म बरफ लिन
अर्को यो चाहिँ कस्तो भनेको, यो चाहिँ हेर्नु पऱ्यो, सबै किरा लाग्यो। यो पाक्न त पाकेको यार।
कति 5 किलो जति त मम्मी।
6 किलो जति हाल्नु,
सकेर हाल्नु न त्यहाँ भ्याउन त्यो।
मिठै छैन यार, सब खल्लो यार। बरु यो काँचो काँचो जस्तो चाहिँ राम्रो हुन्छ बरु। आमाले यो बोटको अम्बा खाएन म
अहिलेसम्म कहाँ
हो,
त्यति मिठो छैन, खल्लो छ।
खल्लो रहेछ अम्बा। अनि के हाल्ने त्यस्तै, काँचो पनि त्यस्तै, पाकेको पनि त्यस्तै यार,
त्यो धेरै पानी
मुखै बिग्रियो फोक्कडी यार।
त्यही भएर।
सो आमाले चाहिँ त्यहाँ सकरखण्डा खनिरहनु भएको छ, खनेको भन्दा नि गोडेको। त्यहाँ चाहिँ सकरखण्डा है, सकरखण्डाको बोट हो त्यो सबै। सो त्यो चाहिँ मजाले गोडिरहनु भएको छ। म चाहिँ अहिले मल हाल्न जान लागेको बारीतिर धानमा। अब मुख त चिलायो, अब जुन हाल्यो भने खल्लै हुन्छ यार अम्बा त। यो पानी भएको ठाउँमा राम्रो हुन्न रहेछ है अम्बा है।
त्यो 6 किलो त भइहाल्यो, अलि बढी नै पठाइदिनु।
यो तैपिसी मिठो रहेछ यार। युरिया हो कि चिनी मल हो? युरिया नि कस्तो पाउन सर्टेज छ भने यार छ्या,
त्यो हुनुपर्छ।
उतै जिउ जिउ गरेर ल्याउनुपर्छ युरिया मल पनि।
काठ बनायो, अब काठ बनायो कि आज बिहान गएर
कहाँ
गुरुङ कैलाको जङ्गलको।
फेरि बाघ आयो
त्यसो भने
हाम्रो बाहिरतिर नि आउला बाघ यार।
त्यहाँ उसको झ्याल्टा छ।
उयसको के त्यहाँ काँक्रोको झ्याङ छ क्या त्यहाँ है।
काँक्राको झ्याल्टा राम्रो गरी हिँड्ने है।
अँ के भने यार। सो गाइस, म चाहिँ अब जान लागिरहेको छु। मल चाहिँ ठिक्क भएर राखिसकेको छु त्यहाँ।
चप्पल फेरि कहाँ लिएर गयो?
ए जाउँ अब, सागभित्रै हो, दुइटै छ।
अँ, दुइटा त्यसो। त्यो खाल्टोमा त्यो पहिला माथि हाल्दै गयो अनि खाल्टो पानी अझै खोलिदियो कि।
खाल्डोमा चाहिँ पानी छ, खोल्नै परिहाल्ने, अब मल छर्नु पऱ्यो। सो गाइज, म चाहिँ घरबाट हिँडिसकेको छु। सो अब केही छिनमा बारी पुग्छ र बारी पुगेपछि चाहिँ टक्क फेरि भेटौँला हजुरहरूसँग। सो गाइज, म चाहिँ बारी पनि आइसकेको छु र मल चाहिँ यहीँ छ। सो मल चाहिँ अब उचालेर उतै लानुपर्ने हुन्छ। सो उता त्यहाँ बाटो छ, त्यो बाटोमा चाहिँ यो मल हालेर चाहिँ मजाले सर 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 छर्नुपर्ने हुन्छ। सो पानी चाहिँ हल्का हल्का त रहेछ रहनु त। सो हेर्न सक्नुहुन्छ धान चाहिँ हरियै छ, तर यसमा चाहिँ अलिकति युरिया पुगेको छैन नि त। सो अब धान रोपेको नि अलिक थुप्रै दिन भयो नि त, 10-15 दिन जति नै भयो। त्यसकारण युरिया हाल्न आवश्यक छ यसको लागि। यसको पाइपहरू यस्तो छ। सो युरिया हालेपछि चाहिँ फेरि उता घरतिर काम छ। सो अहिले चाहिँ यो युरिया सिउरिया मजाले मजाले हालेर चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ युरिया हेर्न सक्नुहुन्छ, यस्तो छ। युरिया नि के भन्ने, चिनी मल हो गाइस, युरिया होइन यो। युरिया त युरिया हो, तर चिनी मल हो कि। सो यसलाई चाहिँ मजाले ढुङ्गाले फोर्नु पर्यो यार। यस्तो डल्लोलाई चाहिँ यस्तो ढुङ्गाले फोरेपछि बल्ल हाल्नुपर्ने हुन्छ यसलाई। कस्तो साह्रो यार, आम्मामा लास्ट साह्रो रहेछ। यसलाई चाहिँ यस्तरी यस्तरी हाल्नुपर्ने हुन्छ। सो म चाहिँ यो अब छर्छु है, ढिलो नगरिकन। सो यति चाहिँ मजाले छरेर जानुपर्ने हुन्छ। मोटर नि खोलिदिनु पर्छ क्या हो, पाइप अलिकति मिलाउनु पऱ्यो पहिला। यी धरार छ बाटो फेरि यार, पाइपै नमिलाएर यार पानी लगाइदिन्छ बाउले यार। कस्तरी लाग्छ यार पानी पनि यार। मोटर खोलिदिनु पऱ्यो अब चाहिँ। मेरी बातें तो सुनना ओ। सो पानी नै खोलिदिइसकेको छु मैले चाहिँ। ओ यति गरेपछि चाहिँ अब मल मजाले छर्नुपर्ने हुन्छ। सो मैले चाहिँ पाइपमा अड्डा मोबाइल चाहिँ नखसोस् भन्न चाहन्छु। सो फोन आएर भाइब्रेट भयो भने चाहिँ खस्ला, नत्र खस्दैन जस्तो लाग्छ। सो मल चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो मल चाहिँ सर मजाले छर्ने छु अहिले चाहिँ। आमामामा सो के हो गाइस, भातको डल्लो जस्तो। सो हेर्नु है, युरिया मजाले धानमा छरौँ भनेको त झन् छैन, यस्तो भइरहेको रहेछ। सो यसलाई चाहिँ अब मजाले फोर्नु पर्ने हुन्छ। कसरी जमेको त नि, आम्मामा थ्याट फोर्नै घन्टै लाग्ने भयो यसलाई। सो यो धानमा चाहिँ मजाले अहिले हालौँ भनेर गरेको, सबै जमिरहेको रहेछ। कति फुट्यो हेर्नु पऱ्यो। सो लगभग तै पछि अहिले चाहिँ फुटेछ। सो ठिक्कको त्यस्तो ठुल्ठुलो छैन रहेछ, अझै पछार्नु पर्ने हुन्छ यसलाई चाहिँ। लगभग भयो कि अब चाहिँ भयो होला जहाँसम्म लाग्छ। सो यो चाहिँ चिनी मल हो अघि हालेको। सो यो चाहिँ युरिया हो, तर युरिया चाहिँ मजाले जमिसकेको छ। यो चाहिँ गेडै ठुल्ठुलो हुन्छ कि, पुरै जमेछ। सो केही छैन, अब यो पनि फोरेर मजाले यो धानहरूमा हाल्नेछौँ। सो त्यही हो गाइस। सो म चाहिँ अब हाल्नमा लागेँ। हेर्न अलिक कस्तो खै यो रङ पनि के हो के हो, यो पग्लेर होला, त्यो बाहिर राख्यो नि त, खोलेपछि बाहिर राखेपछि यस्तो हुँदो रहेछ है गाइस। सो यस्तो फोड्न त फोड्यो बल्ल बल्ल, अघि त्यत्रो भातको डल्लो भन्दा पनि ठुलो भइरहेको थियो। सो अहिले चाहिँ जसो तसो फोड्न त फोड्यो। सो यसलाई चाहिँ अब यो तल गरामा हालिदिन्छु। तल गरामा चाहिँ भर्खर पानी लागिरहेको छु। सो माथि गराएको चाहिँ हालेर भ्याइसकेको छ। सो अब चाहिँ म छर्न जान लागिरहेको छु। Let's go guys, let's go. So अब यो लास्ट हो। सो हेर्नु न, यत्रो अझै भातको डल्लो जस्तै छ यार। सो युरिया चाहिँ के हो के हो यार, यस्तो छ। सो यस्तो छ युरिया, हात धन्नै भाँच्यो कस्तो गरुङ्गो भएको त यति जाब। सो यसलाई चाहिँ मजाले फोर्ने छु। अब यस्तो छ अनि गाह्रो भइहाल्छ नि यार। किन होला यस्तरी जमेको यार युरिया? कारण के होला, साइन्टिफिक कारण के होला गाइज यार? यसो कमेन्ट गरौँ त, के होला यो साइन्टिफिक कारणहरू युरियाको यस्तो जम्नुको कारण? यहाँमा ढुङ्गामै आदि बसिहाल्यो यस्तो त के काम लाग्यो, के काम लाग्यो आम्मा, यत्रो छ यार। सो बल्ल बल्ल मुसेर चाहिँ भ्याइसकेको छौँ गाइस। कति साह्रो के डल्लो पनि, आम्मामा फुट्नै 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 नमान्ने त के गर्नु त, आधी जति भुइँमा पुगिसक्यो यस्तो छ। ल अब यति लास्ट हो। ल यो चाहिँ उहाँ तल गरामा मजाले उता तल गरामा छर्ने छौँ। सो यति खा बाँकी, अब यति छरेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। चलो। सो गाइस फाइनली मल पनि मजाले सबै छरेर भ्याइसकेको छ र हेर्न सक्नुहुन्छ पुरै खाली छ। यसलाई चाहिँ मजाले पखालेर चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले सफा गरेर राख्छु। सो अब चाहिँ टक्क हात खुट्टा मुख सुख धोएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। घर फेरि अर्कै काम छ मेरो यार, सो ढिलो भइसकेको छ। सो हेर्न सक्नुहुन्छ धान चाहिँ हरियाली हरियाली देखिरहेको छ सबै, पुरै झमझम्ती हाँसेको नाचेको जस्तो देखिरहेको छ धान चाहिँ हरियो हो। सो बवाल छ। सो पानी नि एकदम फोर्समा आयो आज चाहिँ, आज होइन आउनु त सधैँ आइरहन्छ। सो मजाले फोर्समा आइरहेको छ पानी र यो अब तकिया चाहिँ मजाले राखिदिन्छु म। यसलाई व्यवस्था गरेर चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। मोटर पनि बन्द गरिदिउँ यार। दिउँसो नि ड्याडले पानी लाउनु भयो भन्ने थियो। सो त्यही भएर चाहिँ यसलाई चाहिँ फुकालेर स्विच पनि अफ गरेर राखिदिन्छु। सो अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यो बोरा यहीँ होस् र ढोका चाहिँ तालचा गर्नुपर्ने हुन्छ। कस्तो गरिम भएको यार। सो गाइज हेर्न सक्नुहुन्छ धान एकदम हरियाली देखिरहेको छ। त्यो हरियाली देखेर मेरो मन निकै हरियाली भएको छ रहेको छ। सो धान चाहिँ राम्रै भइरहेको छ। मसला हालिसक्यो। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। बेलुका पनि भइसक्यो र मेरो छुट्टै काम छ घर। सो आजको लागि यो भिडियो यति नै बनाउन चाहन्छु। भेटौँला अब हामी नेक्स्ट ब्लगमा। सो आजको लागि यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।